स्वागत छ। आज हामी नेपालको एक महत्त्वपूर्ण आदिवासी समुदाय तामाङ जातिको बारेमा अलिकति गहिरो विश्लेषण गर्दैछौँ।
हो, हामीसँग केही स्रोतहरू छन् जसले उहाँहरूको उत्पत्ति, इतिहास अनि वर्तमान अवस्था र भविष्यको बाटोबारे पनि जानकारी दिन्छ।
हाम्रो लक्ष्य भनेको उहाँहरूको पहिचानका फरक फरक पत्रहरूलाई खोज्ने, बुझ्ने कोसिस गर्नु हो। आउनुहोस्, यो विषयमा गहिराईमा प्रवेश गरौँ।
र यो विषय महत्त्वपूर्ण पनि छ, किनकि तामाङ समुदायको कथा एक किसिमले नेपालको समग्र सामाजिक र राजनीतिक इतिहासको ऐना जस्तै हो।
हो त, उहाँहरूको सङ्घर्ष, आकांक्षा र पहिचानको खोजीले हामीलाई नेपालको विविधता र त्यसभित्रका जटिलताहरू बुझ्न मद्दत गर्छ नि।
एकदम।
त्यसो भए सुरु कहाँबाट गरौँ? तामाङ शब्दबाटै सुरु गरौँ न। सामान्यतया हामीले सुन्ने भनेको त घोडा व्यापारी वा योद्धा हो, तर मलाई लाग्छ कथा यति सिधा छैन होला, होइन?
बिल्कुलै छैन। त्यो घोडा व्यापारी भन्ने अर्थ त छ, तर त्यो एउटा पाटो मात्र हो। अब उहाँहरूको उत्पत्तिका बारेमा निकै रोचक र आपसमा बाजिने धारणाहरू पनि छन्।
जस्तै?
एउटा सबैभन्दा प्रचलित मान्यता के हो भने तामाङहरू तिब्बतबाट आएका हुन्, मतलब लासा, केरुङ जस्ता हिमाली नाका हुँदै नेपाल प्रवेश गरेका। अनि अर्को एउटा निकै चलेको कथा अनुसार उनीहरू सातौं शताब्दीका तिब्बती राजा स्रङचङ गम्पुको सेनाका वंशज हुन्।
राजाको सेना?
हो, जो युद्धपछि यतै नेपालमा बसे भन्ने मान्यता छ।
राजाको सेनाको वंशज हौँ भन्नु त निकै गौरवको कुरा हो। तर स्रोतमा इतिहासकार अलेक्जेन्डर म्याकडोनल्डले यो मान्यतालाई ठाडै अस्वीकार गरेका छन् भन्ने पनि छ। किन होला?
यो राम्रो प्रश्न हो। प्रमाणको अभाव त मुख्य कारण हो नै। म्याकडोनाल्डको तर्क के छ भने यदि यो साँच्चै सत्य हुन्थ्यो भने तामाङ समुदायको वंशावली वा लोककथामा कतै न कतै यसको बलियो ऐतिहासिक सङ्केत त भेटिनु पर्थ्यो।
जुन भेटिएको छैन।
जुन भेटिएको छैन। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने यो बाहिरबाट आएको सेना भन्ने कथाले तामाङ समुदायको मौलिक पहिचानलाई अलिकति सीमित गरिदिन्छ।
मतलब उहाँहरू यही भूभागका आदिवासी होइनन् भन्ने जस्तो अर्थ लाग्छ।
हो, ठ्याक्कै।
भनेपछि यसको विपरीत अर्को कुनै बलियो तर्क छ जसले उहाँहरू यही भूभागका हुन् भन्ने देखाउँछ?
छ, र त्यो निकै बलियो छ। तिब्बती भाषामा तामाङहरूलाई रोङपो भनिन्छ।
रोङपो?
हो, रोङपो। यसको अर्थ हुन्छ विदेशी वा सिमाना पारी बस्ने।
एकछिन, यो त रोचक भयो।
हो नि। अब सोच्नुहोस् त, यदि तामाङहरू तिब्बतबाटै आएका हुन्थे भने तिब्बतीहरूले उनीहरूलाई विदेशी किन भन्थे?
हो त, यो त एकदमै बलियो तर्क हो। यसले त उहाँहरू तिब्बतबाट आएका होइनन् भन्ने संकेत गर्यो।
बरु तिब्बतको सिमाना नजिक बसोबास गर्ने एक फरक समुदाय थिए भन्ने कुरालाई बल दिन्छ।
ए।
र यसलाई विज्ञ अजितमान तामाङको व्याख्याले अझै स्पष्ट पार्छ। उहाँका अनुसार ताको अर्थ प्रवेशद्वार र माङको अर्थ धेरै मानिसहरू हो।
भनेपछि तिब्बतको प्रवेशद्वार नजिक बस्ने मानिसहरू।
हो, यो व्याख्या रोङपो शब्दको अर्थसँग ठिक्कै मेल खान्छ।
अनि सबैभन्दा पुरानो लिखित प्रमाणको कुरा पनि छ नि, त्यो त नेपालभित्रै भेटिएको होइन र?
हो, त्यो झनै महत्त्वपूर्ण छ। तामाङ शब्दको सबैभन्दा पुरानो लिखित दस्तावेज 13औं शताब्दीमा मुस्ताङका राजा भूम डेगेनको वंशावलीमा भेटिएको छ।
यसले त उहाँहरू बाहिरबाट आएका हुन् भन्ने पुरै सिद्धान्तलाई नै कमजोर बनायो नि।
एकदम। यसले उहाँहरूको नेपालमा कति गहिरो र पुरानो ऐतिहासिक जरो छ भन्ने देखाउँछ। उहाँहरू कुनै बाहिरी सेनाको अवशेष मात्र होइनन्, बरु यही हिमालयी क्षेत्रका एक मौलिक समुदाय हुन् भन्ने प्रमाण हो यो।
उहाँहरूको पहिचान र उत्पत्ति यति जटिल र गहिरो रहेछ, तर यो पहिचानलाई इतिहासको यात्रामा कसरी व्यवहार गरियो त? स्रोतहरूले उहाँहरूको राजनीतिक यात्रालाई कसरी चित्रण गरेका छन्?
दुःखको कुरा, उहाँहरूको इतिहास सङ्घर्षले भरिएको छ। विशेष गरी विक्रम सम्वत 1873मा गोर्खा शासकहरूसँग भएको युद्ध।
ए, त्यो युद्ध?
हो, त्यो युद्ध उहाँहरूको लागि एउटा टर्निङ पोइन्ट जस्तै बन्यो। त्यो युद्धमा पराजित भएपछि तामाङ समुदायमाथि व्यवस्थित रूपमै दमन सुरु भयो।
कस्तो खालको दमन? के के भयो?
धेरै तहको थियो। पहिलो, उनीहरूलाई इस्ट इन्डिया कम्पनीमा गोर्खा सैनिकको रूपमा भर्ती हुनबाट बन्देज लगाइयो।
बन्देज नै?
हो, बन्देज नै।
त्यो समयमा सैनिक बन्नु भनेको आर्थिक र सामाजिक प्रतिष्ठाको कुरा थियो नि त।
हो त।
त्यो अवसरको ढोका नै बन्द गरिदिएपछि उनीहरू पछाडि पर्न थाले।
अनि नेपाली सेनामा पनि उनीहरूको अवस्था उस्तै थियो, होइन र? सन् 1950को राणा शासनसम्म पनि उनीहरूलाई पिपा दर्जाभन्दा माथि जानै दिएन भन्ने कुरा छ।
हो, यो त उनीहरूको प्रगति रोक्ने एउटा संस्थागत तरिका नै भयो।
सामाजिक र आर्थिक गतिशीलतालाई पूर्ण रूपमा रोक्ने कदम।
बिल्कुल। तर त्योभन्दा पनि क्रूर थियो झारा प्रथा।
झारा प्रथा।
यो भनेको बिना ज्यालाको अनिवार्य श्रम हो, एक किसिमको बधुवा मजदुरी जस्तै।
ए।
उनीहरूलाई राज्यको लागि सडक, दरबार वा अन्य निर्माण कार्यमा सित्तैमा काम गर्न लगाइयो।
यसले त उहाँहरूको चरम श्रम शोषण मात्र गरेन, उनीहरूलाई आफ्नै खेतबारीमा काम गर्ने समयबाट पनि वञ्चित गरायो होला नि।
हो, यसले उहाँहरूको आर्थिक मेरुदण्ड नै भाँचिदियो।
यो त सुन्दैमा कहाली लाग्दो छ। यस्तो चरम शोषण र दमनले उहाँहरूको संस्कृतिमा कस्तो असर पार्यो होला?
हो, यहाँनिर एउटा निकै संवेदनशील र विवादास्पद कुरा आउँछ।
कस्तो कुरा?
हामीलाई थाहा छ, तामाङ समुदायको आफ्नै भोट बर्मेली भाषा, बौद्ध धर्ममा आधारित संस्कृति र लोहसार जस्ता चाडपर्वहरू छन्। तर खानपानको एउटा चलन, विशेष गरी गाईको मासु खाने प्रचलनको पछाडि एउटा पीडादायी कथा लुकेको छ।
गाईको मासु?
हो, त्यहीँनिर कुरा आउँछ। धेरैले यसलाई तामाङहरूको परम्परागत संस्कृति मान्छन्, तर स्रोतले यसलाई एकदम झुटो भनेको छ।
एकदम झुटो? यो त निकै बलियो दाबी हो।
हो, वास्तवमा यो चलन उनीहरूको सांस्कृतिक परम्परा होइन, बरु उनीहरूमाथि गरिएको दमन र शोषणको परिणाम हो।
एक मिनट है, मतलब जुन कुरालाई आज केहीले आफ्नो पहिचानको रूपमा हेर्छन्, त्यसको जग वास्तवमा उनीहरूमाथि गरिएको ऐतिहासिक अन्याय र अपमानमा टिकेको रहेछ। यो त निकै गम्भीर कुरा हो।
हो, र यसले के देखाउँछ भने संस्कृति सधैँ गौरवशाली मात्र हुँदैन, कहिलेकाहीँ यो पीडाको अभिलेख पनि हुन्छ।
यसको कथा के हो त? कसरी सुरु भयो?
कथा के छ भने गोर्खा शासकहरूसँगको हारपछि जब तामाङहरूलाई झारा प्रथामा जोताइयो, उनीहरू चरम गरिबी र शोषणमा थिए। त्यही बेला शासकहरूले उनीहरूलाई मरेका गाईबस्तुको मासु खान आदेश दिए। यो एक प्रकारको बाध्यता थियो, विकल्प होइन।
र बिस्तारै त्यो बाध्यता नै उनीहरूको संस्कारको हिस्सा बन्न पुग्यो।
हो, जहाँ दमनको प्रतीकले पछि गएर सांस्कृतिक पहिचानको रूप लियो। धेरैलाई यसको पछाडिको यो पीडादायी इतिहास थाहा नहुन सक्छ।
निश्चित रूपमा यो कुरा बुझ्नु तामाङ समुदायको इतिहासलाई न्याय गर्नु हो। यसले संस्कृति कसरी शक्ति, राजनीति र दमनको इतिहासबाट प्रभावित हुन सक्छ भन्ने पनि देखाउँछ।
एकदम।
त्यसो भए यो लामो र पीडादायी इतिहासको आजको तामाङ समुदायमा के असर परेको छ? यी सबै ऐतिहासिक अन्यायहरू आजका चुनौतीहरूमा कसरी देखिन्छन्?
असरहरू बहुआयामिक छन्। शैक्षिक क्षेत्रबाटै सुरु गरौँ न। लामो समयदेखिको उत्पीडन र जातीय विभेदको मानसिकता अझै पनि समाजमा कतै न कतै बाँकी छ।
अनि भौगोलिक विकटता पनि होला?
हो, त्यो त छँदैछ। अधिकांश तामाङ समुदायको बसोबास भौगोलिक रूपमा विकट पहाडी क्षेत्रमा छ, जहाँ राम्रो विद्यालयसम्मको पहुँच नै एउटा ठूलो चुनौती हो।
भनेपछि यो समस्या खालि विद्यालय भवन बनाउने मात्र होइन, बरु कक्षा कोठा भित्र के हुन्छ भन्ने पनि हो, होइन र?
हो नि। मैले सुनेअनुसार भाषाको समस्या पनि ठूलो छ।
कसरी?
अब विद्यालयमा पढाइको माध्यम नेपाली भाषा हुन्छ, तर तामाङ बालबालिकाहरू घरमा आफ्नो मातृभाषा बोलिरहेका हुन्छन्।
ए।
जब उनीहरू विद्यालय जान्छन्, अचानक सबै कुरा नेपालीमा सिक्नु पर्दा उनीहरूलाई निकै गाह्रो हुन्छ। यसले गर्दा उनीहरूले पढाइ राम्ररी बुझ्न सक्दैनन्।
अनि बिस्तारै विद्यालय नै छोड्ने दर बढ्छ।
हो, त्यही हुन्छ। शिक्षाको यो कमीले उनीहरूलाई अन्य सामाजिक र आर्थिक अवसरहरूबाट पनि वञ्चित गराउँछ।
अनि आर्थिक अवस्था नि, उहाँहरूको मुख्य पेसा कृषि भए पनि अवस्था त्यति राम्रो छैन भन्ने सुनिन्छ।
हो, कृषि मुख्य पेसा भए पनि अधिकांशसँग आफ्नै नाममा धेरै जमिन छैन। त्यसमाथि पहाडी भूभाग कम उर्वर हुनु र सिँचाइको अभावले गर्दा कृषि व्यावसायिक बन्न सकेको छैन।
केवल जीवनयापनमुखी मात्र छ।
हो, अनि उत्पादन भएको थोरै अन्नपात पनि बजारसम्म पुर्याउन गाह्रो छ।
तर वैदेशिक रोजगारले त केही राहत दिएको होला नि?
पक्कै पनि, वैदेशिक रोजगारले केही परिवारको आर्थिक अवस्थामा सुधार ल्याएको छ, तर यो एउटा अस्थायी समाधान जस्तो मात्र हो।
प्रणालीगत समस्याहरू जस्ताको तस्तै छन्।
हो, यसले प्रणालीगत असमानता जस्तै जमिनमाथिको पहुँच वा राज्यको नीतिमा पहुँच जस्ता गहिरो समस्याहरूलाई समाधान गर्न सकेको छैन।
यहाँनिर राजनीतिको कुरा पनि जोडिन्छ होला। राज्यको नीति निर्माण तहमा उहाँहरूको प्रतिनिधित्व कस्तो छ?
प्रतिनिधित्व अझै पनि निकै न्यून छ।
संविधानले त समावेशी लोकतन्त्रको व्यवस्था गरेको छ नि।
छ। 2662-63को आन्दोलन र नयाँ संविधानले व्यवस्था त गर्यो, तर व्यवहारमा त्यो पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन।
संस्थागत भेदभावका अवशेषहरू अझै बाँकी छन्।
हो, यसको मतलब राज्यबाट पाउने सेवा सुविधा र महत्त्वपूर्ण नियुक्तिहरूमा उनीहरू अझै पनि पछाडि नै छन्।
समस्याहरूको यो लामो सूची हेर्दा त अवस्था निकै निराशाजनक देखिन्छ। के स्रोतहरूले समाधानका केही उपायहरू पनि सुझाएका छन्? अबको बाटो के हुन सक्छ?
छन्, र ती उपायहरू निकै व्यावहारिक पनि छन्। शिक्षाबाटै सुरु गरौँ।
हुन्छ।
सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको स्थानीय विद्यालयहरूमा तामाङ भाषामै पठन पाठनको व्यवस्था गर्नु वा कम्तीमा पनि तामाङ भाषालाई पाठ्यक्रममा समावेश गर्नु हो।
यसले बालबालिकालाई सिक्न सजिलो बनाउँछ।
हो, र विद्यालय छोड्ने दर घटाउँछ। यसका साथै उच्च शिक्षाका लागि छात्रवृत्तिको अवसरहरू बढाउनु पनि जरुरी छ।
अनि आर्थिक सशक्तिकरणको लागि के गर्न सकिन्छ? कृषि बाहेक अरू के विकल्पहरू छन्?
सहकारी खेतीलाई प्रवर्धन गर्न सकिन्छ। ससाना जमिनलाई एकीकृत गरी व्यावसायिक उत्पादन गर्ने। अर्को भनेको पर्यटन।
होमस्टे?
हो, तामाङ समुदायको बसोबास भएका धेरै ठाउँहरू पर्यटकीय दृष्टिकोणले निकै सुन्दर छन्। त्यहाँ होमस्टे र स्थानीय संस्कृतिमा आधारित पर्यटनलाई बढावा दिन सकिन्छ।
अनि उहाँहरूको एउटा परम्परागत कला थान्काको पनि ठूलो सम्भावना छ भनिन्छ। थान्का कलालाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउने कुरा सुन्दा आकर्षक छ, तर के यो साँच्चै सम्भव छ?
निश्चित रूपमा सम्भव छ।
यसका लागि कस्तो खालको सरकारी सहयोग चाहिन सक्छ?
यसका लागि केवल आर्थिक अनुदान मात्र पर्याप्त हुँदैन। अन्तर्राष्ट्रिय कला बजारमा पहुँच, कलाकारहरूलाई डिजिटल मार्केटिङको तालिम र सबैभन्दा महत्त्वपूर्ण उनीहरूको कलाको बौद्धिक सम्पत्ति संरक्षण।
के?
यी कुरामा सरकारले सहजीकरण गर्नुपर्छ। यो उनीहरूको सिपलाई दिगो आर्थिक अवसरमा बदल्ने एउटा उत्कृष्ट उपाय हुन सक्छ।
र राजनीतिमा वास्तविक र अर्थपूर्ण प्रतिनिधित्व सुनिश्चित गर्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण होला।
एकदम। यो केवल सङ्ख्यात्मक उपस्थिति मात्र होइन, नीति निर्माण तहमा उनीहरूको आवाज सुनिने र उनीहरूका मुद्दाहरूलाई सम्बोधन गर्ने वातावरण बनाउनु जरुरी छ।
स्थानीय तहदेखि सङ्घीय संसदसम्म?
हो, सबै तहमा उनीहरूको अर्थपूर्ण सहभागिता हुनुपर्छ।
अनि यी सबैका बीचमा उहाँहरूको मौलिक संस्कृति कसरी जोगाउने?
यसका लागि तामाङ सङ्ग्रहालय र सांस्कृतिक केन्द्रहरूको निर्माण गर्ने सुझाव दिइएको छ। यसले उनीहरूको सांस्कृतिक धरोहरलाई जीवित राख्न, भावी पुस्तामा हस्तान्तरण गर्न मद्दत गर्छ।
र पर्यटनलाई पनि बढावा दिन्छ।
हो, तर सबैभन्दा महत्त्वपूर्ण कुरा समुदायको आन्तरिक शक्तिलाई बलियो बनाउनु हो।
समुदायको आन्तरिक शक्ति भन्नाले?
गुठी जस्ता परम्परागत सामुदायिक संरचनालाई बलियो बनाउने कुरा।
ए, गुठी?
हो, गुठी भनेको परम्परागत सामाजिक आर्थिक सञ्जाल हो, जसले समुदायका सदस्यहरूलाई जन्म, मृत्यु, विवाह जस्ता सुख दुःखमा एकअर्कालाई सहयोग गर्न एकजुट बनाउँछ।
यो केवल परम्परा मात्र होइन, एउटा बलियो सामाजिक सुरक्षा प्रणाली हो।
बिल्कुल।
भनेपछि यो पुरानो प्रणालीलाई आजका समस्या समाधान गर्न पनि प्रयोग गर्न सकिन्छ।
हो, यही गुठी प्रणालीलाई आधुनिक समयमा पनि सामाजिक सुधार, आर्थिक सशक्तिकरण र समुदायभित्रका विकृतिहरू हटाउन प्रयोग गर्न सकिन्छ।
यसले आन्तरिक एकता बढाउँछ।
हो, र अन्य समुदायसँग पनि सद्भाव कायम गर्न मद्दत गर्छ।
आज हामीले तामाङ समुदायको विवादित उत्पत्तिदेखि राजनीतिक सङ्घर्ष, पीडादायी सांस्कृतिक वास्तविकता र भविष्यको मार्गचित्रसम्मको एक लामो र गहिरो यात्रा गर्यौं। यसबाट के स्पष्ट हुन्छ भने वर्तमान चुनौतीहरूलाई सम्बोधन गर्न उहाँहरूको दमनको इतिहासलाई बुझ्नु अनिवार्य छ।
निश्चित रूपमा तामाङ समुदायको यो यात्रा नेपालका धेरै आदिवासी जनजातिहरूको सङ्घर्ष र आकांक्षाहरूको एक प्रतिनिधि कथा पनि हो।
हो त।
उहाँहरूको भविष्य आफ्नो मौलिक पहिचानको संरक्षण गर्दै बृहत राष्ट्रमा समान अधिकार र अवसर सुनिश्चित गर्नमा निर्भर छ।
आजको छलफलले मलाई एउटा कुरा सोच्न बाध्य बनायो। स्रोतले अगाडिको बाटोको रूपमा गुठी जस्तो परम्परागत प्रणालीलाई बलियो बनाउने कुरा उल्लेख गरेको छ।
यसले एउटा बृहत प्रश्न खडा गर्छ। बढ्दो विश्वव्यापीकरणको यो समयमा तामाङ समुदायको लागि मात्र नभई विश्वभरका समाजहरूका लागि पुरातन सामुदायिक संरचनाहरूलाई आधुनिक समस्याहरू समाधान गर्न कसरी अनुकूलन गर्न सकिन्छ? यो सोचनीय विषय हो।